15 दिन त आज आज भन्दा भन्दै जाँदा र आउँदा ठिक्क हुन्छ यार।
बस्छु होला एक महिना जति।
ए त्यसो भए त छ टाइम। र पनि है यता जाऊ उता जाऊ एक महिना।
कतार, मलेसिया, दुबई जस्तो ए छुट्टीमा आइपुग्नुपर्छ। मलाई कम्पनीले छुट्टी दिए होइन, आफ्नो प्राइभेट टिकट गरेर गएको मान्छे जतिखेर मन लागेर अब छँदैछ वर्क पर्मिटमा भिसा टिआरसीमा छँदा यता बसले क्यान्सल गरिदिनु भने एक महिना दुई महिना कति मन लाग्छ बस्नलाई। नो प्रब्लम त्यसमा चाहिँ। अब भन्न त 15 दिनभन्दा बढी दिन्न भनेको छ, जाँदाखेरि मेरो प्रब्लम पऱ्यो भनिदिन्छु, बस बस भन्नुहुन्छ, के भन्नुहुन्छ।
त पनि हो फेरि अब त्यहाँ पनि काम अप्ठ्यारो भएको भए हो जाने फ्यामिलीसँग घुम्ने अनि आउने नि, फेरि ज्वाइँ जाँदाखेरि सँगै जाने।
राम्री मान्छे राम्रोसँग आउनु है रे। Okay, thank you so much, धन्यवाद।
ल है काठमाडौँ हुने साथीहरू मङ्गलालाई भेट्न जानु।
तिनजनाले स्क्रिनमा डबल ट्याप। अहिले एयरपोर्टको गेटमा गएपछि कल गर्छु, के अरे आउँछु म, मेरो मोबाइलमा चार्ज भयो, राम्रो नेट टिप्यो भने है। मलाई त त्यो टिकटक बनाउने मान्छे नै छैन, म बनाउँदिनँ फेरि, किन नबनाउन, नेपाल आएपछि एकैचोटि।
अब नेपाल आउँदैछ छे त्यसलाई क्रोएसिया फर्किन दिन्न भन्दै थिए।
कसले हो? हो मलाई त्यस्तो गर्ने बहादुर को निस्केछ त, धेरै धेरै धन्यवाद दिनु पर्ला। उनीहरूको बाउको टिकट होला, उनीहरूको बाउको कम्पनी होला है। मलाई त्यस्तो गर्नलाई
विश्वास नगर्नु।
कस्ता कस्ता कहाँ गए मुसाको छाउरा जग्गा, त्यस्तो कुरा नि पत्याउनुहुन्छ तपाईँहरू।
हजुरको हस्बेन्ड नेपाल होइसिन्न र अरे?
तपाईँले कमेन्ट देखेको छ? यहाँ त दुई चारजनाले मात्रै गरेको देखेर छु।
नेपाल हो र अरे? अरूको कुरा किन समाचार ल्याउने हो फेरि हो नि। के
को भने माया? कता कता गयो गयो।
के छेक बी केयरफुल। ल जाऊ गएर जेलमा बस।
Thank you सबैजनालाई, उडी उडी चुप्प एभ्री वान है। हिजोको दिन र अस्तिको दिन खाला है दादा कट्टा दिन आउनुहोस्, भेट्न आउनु ल।
हाई आउनु हाई।
कपारमा टुक्क पारेर एकछिन बाहिर निकालिदिनु न मलाई।
निक्लिन पाउँछ कि पाउनु पनि त्यहाँ 4 घन्टाको ऊ छ भनेपछि तिमीलाई त यता र उता गर्दा गर्दा त जब 4 घन्टा त बितेको थाहै हुन्न यार मङ्गला।
दिजु रे हजुर भन्नुहोस् न। सबैजनाले डबल ट्यापिङ ल, भर्खर भिडियो हालेको छु,
के रे जाने आउने टिकट लिएको कि जाने मात्रै?
त्यही बसिन्छ होला भनेर यहाँबाट जाने मात्रै गरेको।
जाने आउने गरेको भए त टिकट सार्न मिल्छ नि,
सस्तो थियो टिकट।
सस्तो नि पर्थ्यो। ए जाने आउने त लिँदाखेरि त महँगो पर्छ नि है।
आ के पुगिहाल्छ नि हो, के टेन्सन यार। अब मलाई के लोभ गर्नु हो महिला नि जिन्दगीमा, लोभ गरेन नि।
हो
भोलि जाँदाखेरि मऱ्यो भने नाङ्गै जानुपर्छ, छैन त्यो।
यस्तो नबोल न।
हेलो सीमा, के छ हौ खबर बेबी तिम्रो?
सबैलाई दर्शन है, एकदम मनैदेखि हृदयदेखि एकदम धेरै धेरै अनगिन्ती।
गुड मर्निङ काली, मेरो काली welcome छ। ओके छ, thank you so much.
दर्शन नमस्ते, के छ सीमा खबर?
ठिक छ दिजु, ठिक छ। हाम्रो भेटघाट त धेरै दिनपछि भयो त आज।
के गर्ने त, व्यस्तताको कारणले गर्दा नि हल्का फुल्का गायब नै हुनुपर्ने स्थिति आउँदो रहेछ।
त्यस्तै त्यस्तै छ जता हेरे नि, त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ।
जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौने माया
काली एयरपोर्ट आऊ है बेबी।
त्यस्तै छ।
मलाई पनि रस सस फाल्दिनँ भन्नु न हजुरका साथीहरूलाई।
मलाई त चाहिँदा पनि चाहिँदैनन्, दिए दिउन् नदिए नदिउन्। मलाई
मलाई रोज चाहिँ नफाल्नु, सबैजनाले फलो गर्नु त।
बरु मलाई डबल ट्याप गर्नुहोस्, कति न्यु हुनुहुन्छ, सायद माया भएर नै आउनुभएको होला। एउटा काण्ड ल्याउनुपर्छ, 3-4 हजारजना आउँछन् होला।
मलाई गाली गरेर बस न त। के काण्ड?
ओइ तारा दिदी भोलि झगडा गरे नगर्दा पनि अर्को नाम लगेर जोडिदिएला फेरि युट्युबहरू गाह्रो।
ए होला, हेर्दै जानु न।
युट्युबहरू के छ बेबीहरू खबर? चाकमा मोबाइल जुनाएर बसेको होला, नेपाल आउँदैछु भेट्न भने आउनु युट्युबहरू, नेपालको युट्युबहरू फोन फेस टु फेस भेटेर हो बोल्नेलाई के जाब रेकर्ड गरेर हाल्छु।
है ए एयरपोर्टमै आऊ इन्टरभ्यू लिन क्या?
इन्टरभ्यू लिन आऊ बरु हालिदेऊ क्या यार, यसरी नहाल।
म नेपाल आएको 3 दिन भएछ है, मलाई भेट्नु ल, म पनि नेपाल छु नि।
कसम
कस्तो कसम म भनेको छु के, यो तारा सिसलाई थाहा छैन र? थाहा छ, थाहा छ है।
ए मलाई थाहा छैन, म तिमीसँग कहिले बोले थाहा हुने हो। तिमी फेरि मलाई फसाउनु नखोज त यार।
के थाहा छ भन्दा फस्ने कुरा हुन्छ त यो दिदी पनि।
फेरि अब त्यस्तो त नचाहिँदो कुरा त बोल्न हुन्न, मलाई त थाहा छैन भाइ।
होइन ठिक छ, अब त भनिदिनु नि के हुन्छ र, अब भनिदिनु।
भन्दिनँ, मलाई फोन गरेर गएको भए पो हो त। म बल्ल कति एक महिना कि डेढ महिना बल्ल आज भेट्दैछु। अनि कहाँबाट
होइन म नेपाल त छु, मैले भिडियो सिडियो केही हालेको छैन, एकदम समस्यामा छु कि, एकदम भन्न नमिल्ने, पछि
गर्छु भन ल, हो कि होइन? नत्र भेट ल।
होइन कि म नेपाल छु भनेपछि मान्छेले मलाई त्यहाँ किडन्याप गर्छन्, त्यही भएर म भन्न त भनिहालेँ, तर म त्यस्तो देखेको छैन कि।
कसैको केही लुटेको पनि छैन, केही म त भाँडै फरेर एक लपेट लाएर केही खाइदेखिन लगाइदिएको छैन।
चुप लगाऊ त, राम्रो कुरा गरेर बसौ।
के डराउनु, चोर हो र हामी थोरै डराउन र लुटेर हो र थोरै।
खै के के बोल्छन्, के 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 भएका हुन् यिनीहरू।
कसको कुरा गरेको? कुरा कसै नगरे सीमा म दूर दूर हो गया, मेरो जिन्दगी बर्बाद हो गया।
अरे भाइ
म त भाइ सुन्दिनँ भाइ, म कसैको कुरा सुन्दिनँ।
मङगला सिस नेपाल आएको हो र आउँदैछु हजुर।
कुरा सुन्ने हो, यस्तो सीमा कुरा सबैको सुन्ने हो, डिसिजन आफूले लिने हो के के गर्दा राम्रो हुन्छ, के गर्दा गलत हुन्छ।
कसको बाउ हुनु खै मलाई थाहा छैन, यस्तो कुरा त म जान्दिनँ यार, यस्तो कुराहरू म त
पुलिस हेरेको हेरै, पुलिस हेरेको हेरै भन्दै जाँदै गर्ने।
खै म एयरपोर्टमा गीत, एयरपोर्टको गीतमै बनाउँछु, पुलिस हेरेको हेरे भनेर टाँसेर एउटा टिकटक बनाइदिन्छु ल जाँदा साथी।
मलाई ठकुरी केटी डेन्जर छ है, ठकुरी केटीसँग सङ्गत नगर भनेर भाइरल मान्छेले कतिले मलाई कानमा सुनाइसकेन। अब सुनाए पनि भन्नेले भने पनि मसँग बोल्नेले बोलिहाल्छन्। म त्यसमै गर्व छु, म ठिक छु, त्यही भएर म त्यसमै गर्व छु कि।
तिमीहरू घुमाइ फिराइ कुरा नगर त भाइ, यस्ता यस्ता कुरा आज ऊ जान लागेको छ घर।
होइन, मैले नाम त कसैको गरेको छैन भनेको नि त, भन्न त पाएँ त दिदी भाइ।
माछाले मलाई के पनि नबोल त, मलाई हेर्न त नभन्छ नि फेरि।
तनावै तनाव आयो तनावै।
म पिरमा छु नि त, त्यही भएर भनेको मात्रै हो, त्यस्तो केही छैन।
के भयो तिमीलाई?
म भर्खरै रोएर यहाँ मुख धोएर बसेको छु।
घोडाबाट आँसु आयो होला है। अब त मेरो त आँसु नै छैन होला हौ, यो आँखामा आउँदैन होला हौ मलाई।
कोठामा छु म, एकदम कोठाभित्र छु म, एकछिनमा भिडियोमा आउँछु ल।
ल त ल हेरौँ त तिम्रो भिडियो।